जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056528484, 98450 52384।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पण मिडिया भरतपुरले देशका प्रमुख शहरहरूबाट त्यहाँ रहेका स्वास्थ्य क्षेत्रका प्रमोटरहरू, विज्ञ व्यक्तित्वहरू, स्वास्थ्य सेवा, शिक्षा लगायतका विषयवस्तुहरूलाई सकारात्मक ढंगबाट यहाँहरूमाझ प्रस्तुत गर्दै आइराखेको छ। सोही अनुरूप भैरवा, बुटोल र पाल्पालाई बुटोलमा आयोजना गरिएको स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को दोस्रो भाग यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। लुम्बिनी अञ्चल अस्पतालले विगतदेखि अहिलेसम्म कुन लेभलको सर्भिस यो ठाउँमा दिँदै आइराखेको छ र अब यसका फ्युचर भावी योजनाहरू के छन्, यो विषयमा आफ्नो कुरा राखिदिनको लागि निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र प्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म अहिले लुम्बिनी अञ्चल अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको हैसियतमा कार्यभार लिइराखेको छु र त्यसमा मेरो स्पेसियालिटी म चाहिँ रेडियोलोजिस्ट हुँ। मेरो विशेषज्ञता रेडियोलोजी हो। लुम्बिनी अञ्चल अस्पतालको इतिहास 105 वर्ष पुरानो छ। खासमा यो सानो डिस्पेन्सरीबाट सुरु भएको हो। यो अस्पतालको कन्सेप्ट चाहिँ एउटा डिस्पेन्सरी जुन चाहिँ अहिले फुलबारी जुन बुटोल पारीको छ त्यो उद्यानमा थियो, त्यहाँबाट सुरु भएको। बङ्गाली दुईजना डाक्टरहरू ले काम गरेको ठाउँ हो। त्यसपछि विभिन्न ठाउँहरू स्थानान्तरण हुँदै अहिलेको बिल्डिङ जुन जहाँ बिल्डिङ छ हाम्रो अन्तरङ्ग सेवा, अरू ओपिडी सेवाको बिल्डिङ हो, यो चाहिँ 2016मा निर्माण सुरु भएर 2024मा सिद्धिएको हो। र यो अस्पताल अहिले 151 बेडको स्तरमा छ, सेवा पुर्याइराखेको छ र यसले पपुलेसन करिब 50 लाख जनसङ्ख्यालाई यो अस्पतालमा आश्रितै भनौँ। र यसले गत साल मात्रै 1,99,000 मान्छेलाई अन रेकर्ड सर्भिस दिएको देखिन्छ र दैनिक 800 देखि 1300 बिरामीले यहाँ सेवा लिन आएका छन्। त्यसमा करिब 30,000 देखि 31,000 बिरामी इमर्जेन्सी सेवा। अब यो अस्पतालको अहिले बेड अकुपेन्सी रेट 85% भन्दा बढी छ र हाम्रो बेड क्षमताले म्यानेजमेन्टमा हेर्दाखेरि हाम्रो स्ट्याटिस्टिक्सले बताउँछ एभरेज एउटा बिरामी करिब 3 दिन बस्ने अवस्था छ, 3 दिन मात्र राख्न सकेका छौँ। फ्युचरमा यो प्रदेश नम्बर 5 को एकदमै महत्त्वपूर्ण ठाउँ हो बुटोल र एकदमै इमर्जिङ इकोनोमी, यहाँको मान्छेहरूको आर्थिक स्तर पनि राम्रो छ र सोसाइटी एकदमै सपोर्टिभ छ। त्यसैले यो चाहिँ फ्युचरमा टर्सरी रिफरल केयर सेन्टरको रूपमा लुम्बिनी अञ्चल अस्पताललाई विकास गर्ने र त्यसलाई प्लानिङ गर्ने एउटा योजना छ। राजधानी हुनसक्छ दाङ होला, कतै होला, तर यो चाहिँ लुम्बिनी अञ्चल अस्पताल यो क्षेत्रमा लिड गर्ने एउटा हस्पिटलको रूपमा हामीले देख्न खोजेका छौँ। अस्पतालको एउटा दर्पण, अस्पतालको ऐना भनेको इमर्जेन्सी सर्भिस हो भन्ने मलाई लाग्छ। जुनसुकै क्याटेगोरीको मान्छे, डाक्टर इन्क्लुड कुनै पनि स्ट्याटसको मान्छे त्यहाँ जाने हुँदा इमर्जेन्सी सर्भिस, मैले खोजेको इमर्जेन्सी सर्भिस नेपालमा सबैभन्दा त्यहाँ गर्न सकिने कुराहरू सबै गर्न सकिने इमर्जेन्सी सर्भिस होस् भनेर त्यसमा फोकस छौँ र त्यही किसिमको डेभलपमेन्टमा हामी लागेका छौँ। इन्क्लुडिङ हुनसक्छ भविष्यमा मोबाइल भेन्टिलेटर्स राखेर आइसियुमा ट्रान्सपोर्ट गर्ने अथवा अरू कुराहरू गर्ने। त्यसैले यहाँहरू त्यो अलिकति चेन्ज देख्न सक्नुहुन्छ, हामी त्यो त्यसरी लागिरहेछौँ। र अर्को एनआइसियु करिब 2 महिनाभित्र नेपाल सरकारको सहयोग र हाम्रो आफ्नो रिसोर्सबाट म्यानेज गर्दैछौँ। म्याटर्निटी ब्लक छुट्टै अब स्थानान्तरणको प्रक्रियामा छ, त्यहीँ जुन अस्थायी संरचना त्यो बनिसकेको छ। हामी त्यहाँ करिब 60 बेड जति, 40 देखि 60 बेडसम्म म्यानेज गर्न सक्छौँ भन्ने सोचेका छौँ। र अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने अञ्चल अस्पताल सरकारी होस् अथवा अरू सामुदायिक अस्पतालहरू हो, डाक्टरहरू चाहिँ सर्भिस कुनै पनि हिसाबले हिन्डर नहोस्, रेगुलर रुटिन our पछाडि पनि अफ आवरमा सर्भिस दिन सकियोस् र त्यसलाई कुन मोडलमा जाने, सिभिल हस्पिटलले एउटा एक्सर्साइज गरेको छ, अरू अरू हस्पिटलमा छ, त्यो रेफरेन्सलाई ल्याएर एक्सटेन्डेड हेल्थ सर्भिसको रूपमा अस्पतालको रेभेन्यू पनि जेनेरेट हुने, बाहिर चाहिँ प्राइभेटमा जानु पनि नपर्ने र अस्पतालले सेक्युरिटी पनि दिने हुँदाखेरि त्यो खालको प्र्याक्टिसमा, त्यो मोडलमा जानुपर्छ भन्ने मेरो चाहिँ एउटा ठहर र त्यसलाई चाहिँ विकास समितिले पास गरेको छ र सायद यो खालको सर्भिस भयो भने अञ्चल अस्पताल नयाँ रूपमा जान्छ भन्ने एउटा सोचाइ हो। समग्रमा मैले अञ्चल अस्पतालको कुराहरू राखेँ। यी सबै मेरा तथ्यहरू र केही भनाइहरू राख्न दिनुभएकोमा स्वास्थ्य दर्पण, हाम्रो सन्दीप श्रेष्ठ र उहाँको टिमलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लुम्बिनी अञ्चल अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनालज्यूलाई। यस पछाडि म निम्त्याउन चाहन्छु एपोनको प्रतिनिधि सँगसँगै उहाँलाई जोडौँ, सिद्धार्थ फार्मास्युटिकल प्रालिका एमडी हुनुहुन्छ जीआर पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो एपोन यानि कि Association of Pharmaceutical Producers of Nepal Teku काठमाडौँमा सन् 1990 मा स्थापित संस्था हो र यसमा 60 जना हामी औषधि उद्योगीहरू आबद्ध छौँ। यो वर्ष हामी औषधि उद्योग या नेपालका अन्य उद्योगीको लागि त्यति राम्रो अवस्था रहेन। भूकम्प 72 सालको स्टार्टमा भूकम्प लगायत नाकाबन्दीबाट हामी धेरै नै प्रभावित भएका छौँ। विशेष गरेर भन्नुपर्दा उद्योगीहरू विभिन्न मारमा छौँ। यो प्राइस सिलिङको विषय 2057 र 64 सालमा भएको थियो, जुन बेला डलरको रेट चाहिँ मलाई लाग्छ I think 70 rupees थियो होला। त्यो अवस्थाको प्राइस सिलिङ आजसम्म त्यही नै छ जुन 64 सालमा पछिल्लो पटक भएको र ती वस्तुहरूमा अहिलेसम्म पनि हामी औषधि उत्पादकहरूले त्यही रेटमा नै उत्पादन गरेर बिक्री वितरण गरिराखेका छौँ। लगायत यो जुन पछिल्लो प्राइस सिलिङको विषयमा चाहिँ हाम्रो केही आपत्ति थियो, जुन अघिल्लो प्राइस सिलिङ छ त्यसलाई हामीले आजसम्म मानेका छौँ र पछिल्लो विषयमा कमसेकम हाम्रो पनि त्यसमा केही राय रहनुपर्छ। एकतर्फी रूपमा राज्यको तर्फबाट मात्रै प्राइस सिलिङ गरेर हुँदैन भन्ने विषयमा र हामी राज्यले लगाएका सबै कानुनहरू मान्न हामी तयार छौँ र यो विषयमा पनि हाम्रो अवस्था हेरिकन राज्यले त्यो हिसाबले पुनः यसमा पुनर्मूल्याङ्कन गरेको खण्डमा र हाम्रो त्यसमा स्वीकृति यानि कि औषधि उद्योगीहरूको स्वीकृति रहेको खण्डमा एउटा उपभोक्ता यानि कि एउटा बिरामीलाई सर्वसुलभ रूपमा दिनलाई हामी हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ र भोलि पनि तयार छौँ। स्पेसल्ली हामी प्राइसको विषयमा, प्राइस कन्ट्रोलको विषयमा चाहिँ हामी प्रतिबद्ध छौँ। हामी पनि चाहन्छौँ एउटा कस्टमरलाई सर्वसुलभ र दरमा औषधि पुर्याउँ र त्यो विषयमा पनि राज्य पनि हामीमाथि केही उदार हुनुपर्छ। जस्तो बिजुलीकै विषयदेखि लिएर हरेक कुराहरू एकदमै त्यो उद्योगीले आफै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। डलरको प्राइस कहाँ पुगिसकेको छ, हरेक चिजहरू यी विषयहरूमा पनि राज्यले ध्यान दिनुपर्ने कुराहरू भन्दै यो आज यस कार्यक्रममा हामीलाई यो फोरम दिनुभएकोमा कार्यक्रम स्वास्थ्य दर्पणलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ एपोनका प्रतिनिधि एवं सिद्धार्थ फार्मास्युटिकल प्रणालीका एमडी जीआर पाठकज्यूलाई। हामी उहाँप्रति आभारी पनि छौँ। नेपालमा न्युरोलोजीको पढाइ सँगसँगै यसको जनशक्ति, बिरामीको अवस्था, यसलाई नेपाली समुदायले कस्तो विषयमा कस्तो हिसाबले हेरिराखेको छ, यस प्रकारका बिरामीहरूलाई कसरी उपचार गरिएको छ, धारणा के छ, यी सबै विषयमा केन्द्रित भएर आफ्नो भनाइ अनुभव राखिदिनको लागि म डिएम न्युरोलोजिस्ट डाक्टर लेखजङ थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीप श्रेष्ठज्यू। कुनै पनि चिजको, कुनै पनि कामको पछाडि कुनै एउटा उद्देश्य हुन्छ। त्यस्तै गरी यो न्युरोलोजी सर्भिसेस यो एरियामा आउनुको पछाडि एउटा उद्देश्य छ, जुन चाहिँ म डाक्टर लेखजङ थापा, जुन लेखजङ आफै म यो क्षेत्रको मान्छे भएको भएर म यो क्षेत्रमा फर्केर यो सर्भिसेसलाई केही गर्न सक्छु, यो सर्भिसेस कतै बढाउन सकौँ भन्ने हिसाबले म काठमाडौँबाट फर्किएर यो ठाउँमा आएको। र अहिले म काठमाडौँ National Institute of Neurological and Allied Sciences Bansbari काठमाडौँमा चिफ डिपार्टमेन्ट अफ न्युरोलोजीमा म एज अ चिफ काम गरिरहेको छु। र यहाँ अञ्चलपुरमा अहिले अञ्चलपुरमा न्युरो एन्ड अलाइड क्लिनिकमा म चाहिँ एउटा कन्सल्टेन्ट न्युरोलोजिस्टको हिसाबमा चाहिँ मैले न्युरोलोजी सम्बन्धी सर्भिसेस मैले दिइराखेको छु। अहिले चाहिँ अघि मैले भनेको भने जस्तै कुनै पनि चिजको पछाडि एउटा ठुलो उद्देश्य हुन्छ। यो मेरो बालककालका साथीहरू, यिनीहरूको एउटा इनिसिएसनमा चाहिँ किन हाम्रो क्षेत्रमा हामीले एउटा सानो चाहिँ यो मेडिकल फिल्डलाई हामीले आफ्नो विषयलाई किन अगाडि बढाउन सक्दैनौँ भनेको धेरै कुराको अन्तर्क्रिया पछि चाहिँ एउटा हामीले सानो स्टेप चाल्यौँ, एउटा धेरै नै सानो स्टेप चाल्यौँ, जुन स्टेप चाहिँ न्युरो एन्ड अलाइड क्लिनिक भनेर अञ्चलपुर, आफै अञ्चलपुर जहाँमा जन्मेको र म मेरो घरमै चाहिँ हामी स्टार्ट गरौँ, किनभने यो एउटा विशुद्ध एउटा चाहिँ सेवामूलक हिसाबमा हामी स्टार्ट गरौँ भनेर हामी स्टार्ट गर्न खोजेको। हामीले चाहिँ 2 वर्ष यता अहिले हामी वास्तवमा एउटा सानो स्टेपबाट अलिक सानो खुड्किलो माथि चढेका छौँ र यसलाई हामीले अहिले चाहिँ न्युरो एन्ड अलाइड क्लिनिक भनेर यसलाई एउटा प्रोस्पेरिटीको रूपमा लिएर चाहिँ यसलाई अहिले हामी धेरै नै एउटा बल्क अफ न्युरोलोजी केसेस हेर्ने एउटा सेन्टर भएको छ यो क्षेत्रमा। र म यहाँहरूलाई गर्वको साथ के भन्न चाहन्छु भने हामीसँग अहिले चाहिँ इभन अब रेयरली तर चाहिँ हामीसँग इभन अहिले दिल्लीबाट पनि पेसेन्ट्सहरू आफ्नो मार्फतको जुन हुन्छ आउनुहुन्छ हाम्रो क्षेत्र नेपालमा नभइकन इन्डिया र इनफ्याक्ट लाइक हामीले यता पश्चिम नेपालगञ्जबाटदेखि लिएर इभन काठमाडौँबाट त्यहाँ भेट्न नसक्ने बिमारीहरू पनि यतातिरको फर्केर आउने गरेको भेटिन्छ यो क्लिनिकमा। र यसरी हामीले चाहिँ हाम्रो सर्भिसेसहरू यहाँ हेरिन्छ भने प्राइमेरी न्युरोलोजी सर्भिसेस र एलाइड सर्भिसेसहरूमा नेफ्रोलोजी, सिटिभिएस सर्जरी भयो, डायबेटोलोजीहरू हामीले स्टार्ट गरेको छौँ र nursing services, laboratory services including advance laboratory सर्भिसेसहरू छ। र चाहिँ हामीसँग पिएचडी गर्ने डक्टर पनि हुन्छ जुन माइक्रोबायोलोजी गरेर यहाँ बसिराख्नु भएको छ। र फार्मेसी सर्भिसेस र हाम्रो प्राइमेरी कन्सर्न हो एडुकेसन एन्ड रिसर्च, जहाँ चाहिँ हामीले चाहिँ पेसेन्ट डेटालाई पुरै कम्प्युटराइज वेमा इन्टरलिङ्क गरेर हामीले चाहिँ वेबमा चाहिँ त्यसको ब्याकअप राख्ने गरेको छौँ र त्यहाँबाट डिटेल प्रड्युस गर्छौँ। र हामीसँग फिजियोथेरापी युनिट, त्यस्तै सोसियल वेलफेयर युनिट छ जहाँ चाहिँ हामीले अलमोस्ट लाइक 20%लाई फ्री सर्भिस पनि दिइरहेको छौँ औसतमा। र बायोमेडिकल डिपार्टमेन्ट पनि छ जहाँ चाहिँ क्वालिटी चेक भइरहेको हुन्छ इक्विपमेन्टको जुन हामी युज गर्छौँ। हामीसँग अहिले सानो क्लिनिक भइकन पनि यहाँहरूलाई अचम्म लाग्छ होला कि हामीसँग कार्यरत 40 जना हुनुहुन्छ अहिले त्यहाँ चाहिँ। Please, this is what the major thing about the show. This is a person who is a legend in this country. यो मेडिकल इतिहासमा उहाँ चाहिँ देउता नै मानिन्छ। यसमा सायद कसैले पनि दुई मत मान्दैन र उहाँको then धेरै नै छ। उहाँको जो कुरा गर्यो भने पनि उहाँको चेलै नै रहन्छ। एकचोटि उहाँले मलाई फोन गरेर के भन्नुभएको थियो, डाक्टर लेखजङ तपाईँ मसँग आउनुहोस् भनेर भन्नुभयो। मैले उहाँको बाटो काट्न नसकेर, म ग्रान्डी गइसकेको मान्छे थियो ग्रान्डी हस्पिटलमा, मैले उहाँको बोली काट्न नसकेर म चाहिँ फर्केर म चाहिँ उहाँ गएँ। र जुन किसिममा जाँदा उहाँसँग मेरो एउटा मात्र कुरा भएको थियो, हामी दुईजना बसेर उहाँले के भन्नु भने, डाक्टर लेखजङ तपाईँ के चाहनुहुन्छ? मैले के भने, सर मलाई सिर्फ एक दिन मेरो क्षेत्रलाई टाइम दिन दिनुहोस्, एक दिन मात्र, साथै एक दिन मात्र म मेरो क्षेत्रमा जान्छु सर, मलाई त्यति भए पुग्छ, मलाई अरू केही चाहिँदैन सर, हजुरले बोलाउनु भयो म आएँ। र उहाँले के भन्नुभयो भने, उहाँले अलिअलि कस्तो अप्ठ्यारो जस्तो बनाएर के भन्नु भने, तपाईँले मेरो गोर्खालाई पनि गरिदिनुहोस् भन्नुभयो, तपाईँले पनि सहयोग गर्नुहोस् गोर्खालाई। उहाँले गर्नुभएको छ गोर्खालाई, तर यस्तो भावनाले आफ्नो ठाउँमा गएर यो सर्भिस दिनको लागि म रेडी छु भनेर आज हप्ताको एकचोटि शुक्रबार म भागेर आउँदिनँ, विथ प्राइड डाक्टर देवकोटाले मलाई पठाउनु भएको आफ्नो क्षेत्रमा पनि यो सेवा दिनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर यो जुन ठुलो सपोर्ट छ उहाँको ब्याकअपमा, मैले त्यसलाई thanks नदिकन मैले यो मेरो आफ्नो सानो स्पिच म एन्ड गर्ने सक्दैन। र त्यसको पछाडि डाक्टर डिएन गोङ्गाल सबैले चिन्नुहुन्छ, बुटोलमा उहाँको इतिहास नै छ पाल्पाको डाक्टर डिएन गोङ्गाल। हामी सबै एउटा टिम छ र उहाँहरूको ठुलो सपोर्ट छ एउटा सानो क्लिनिकको लागि भयो भने। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। I'm sorry, अलिकता लाइन लिएँ। Thank you, thank you so much.
धेरै धेरै धन्यवाद न्युरोलोजिस्ट डाक्टर लेखजङ थापालाई, नेसनल प्याथ ल्याबका प्रमुख पवन जोशीजीलाई आफ्नो संस्थागत र यसले अब यो सेक्टरलाई डायग्नोसिस पाटोमा कुन लेभलबाट पठाउँदैछ विकासका लागि र अब काठमाडौँ अर्थात् विदेश पठाउनु पर्ने अवस्था छ कि छैन, यो बारेमा आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रस्तोता सन्दीप श्रेष्ठज्यू। प्रयोगशाला एउटा यस्तो डिपार्टमेन्ट हो जसको भरमा चिकित्सकहरूले बिरामीको रोगहरू निर्मूल गर्ने गरिराख्नु भएको छ। नेपालमा प्रयोगशालाको स्थापना भएको वर्षौं भइसकेको छ। सबैभन्दा पहिले वीर हस्पिटलबाट प्रयोगशालाको स्थापना भयो। वीर हस्पिटलपछि 1978मा सेन्ट्रल ल्याबलाई टेकु नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीमा सारियो 1978मा। त्यसपछि धेरै विकासहरू भएको छ, तर विडम्बनाको कुरा अहिलेसम्म नेपालमा सरकारी स्तरमा मात्र 185वटा ल्याबहरू छ। रूपन्देही बुटोलमा जाम हाम्रै नजिकमा लगभग 100वटा जति ल्याबहरू छ।
नेसनल प्याथ ल्याबसँग 500 भन्दा बढी टेस्टहरू छ। त्यसमा स्पेसियल टेस्टहरू नि पर्छ र रुटिन टेस्टहरू नि पर्छ। साथसाथै नेसनल प्याथ ल्याबले एक वर्षमा 50,000 भन्दा बढी स्याम्पल्सहरू टेस्ट गर्दै आइरहेको छ। 2015मा नै हामीले 50,000 स्याम्पल्स क्रस गऱ्यौँ। टार्गेटेड यो इयरमा 2016मा अझै अझै धेरै स्याम्पल्सहरू हामी चाहिँ स्क्रिनिङ गर्न पाऊँ, टेस्ट गर्न पाऊँ भने हामीले टार्गेट राखेको छौँ। एनपिएलमा युज हुने बारकोड सिस्टम जुन कुनै नि ल्याबमा हुँदैन, वेस्टर्न नेपालमै फर्स्ट टाइम हामीले लन्च गरेको barcoded system. Each and every ल्याबलाई पेसेन्टको स्याम्पललाई हामीले बारकोडेड लेबल गरेर मात्रै ल्याबमा ट्रान्सपोर्ट गर्छौँ, जसले गर्दाखेरि चाहिँ कुनै नि पेसेन्टको मेरो यो स्याम्पल होइन, यो अर्कोको स्याम्पल हो भन्ने कुरा चाहिँ त्यहाँबाट इरर मिनिमाइज गर्न सकिन्छ। Second one is vacuum system. Vacuum system नेपालमै थुप्रो थोरै ठाउँहरूमा मात्रै इम्प्लिमेन्ट भइरहेछ, निकै कस्टली छ। हामी सुगरको 50 रुपियाँ चार्ज गर्छौँ, भ्याकुम एउटा भ्याकुटेनर निडिलको मात्रै 20-22 रुपियाँ पर्छ, त्यसपछि त्यसमा चाहिँ युज हुने ट्युबहरूको 20 रुपियाँ पर्छ। कसरी काम गर्ने, त्यो चाहिँ एकदमै निकै गाह्रो कुरा नि छ। त्यो गाह्रो कुरा हुँदा हुँदै नि एनपिएलले भ्याकुम सिस्टम इम्प्लिमेन्ट गरिरहेछ र भ्याकुम सिस्टम निकै सेफ भएको हुनाले बिरामीले नि ढुक्कसँग हामीसँग आएर टेस्टहरू गराइरहेछ। एनपिएलमा इम्युनोलोजीको लागि इम्युनोलोजीमा हर्मोनहरू, भिटामिनहरू, अनि त्यसपछि चाहिँ ट्युमर मार्करहरू, यसको स्ट्याटस हेर्नको लागि इलेक्ट्रोकेमिलुमिनेसेन्स एसे जुन एलाइजा भन्दा निकै एडभान्स हो। एलाइजा आउटडेटेड भइ नै सकेको छ अहिले। धेरै वर्ष पहिले एलाइजा युज हुन्थ्यो जतिखेर चाहिँ इलेक्ट्रोकेमिलुमिनेसेन्स आएको थिएन। वेस्टर्न नेपालमा फर्स्ट टाइम एनपिएलले लन्च गरेको इलेक्ट्रोकेमिलुमिनेसेन्स जुन रोस कोबास वर्ल्डमै गोल्ड स्ट्यान्डर्ड क्वालिटी भएको मेसिन हो। त्यसमा चाहिँ कुनै नि टेस्टको लागि कुनै कम्प्रोमाइज छैन। Each and everything close system छ। Each and everything within expiry डेटमा हामीले सकाइसक्नुपर्ने छ। यी कुराहरूले गर्दाखेरि चाहिँ अनि फुल्ली अटोमेसन, अर्को कुरा जुन यो मेसिन देखिराख्नु भएको छ फुल्ली अटोमेसन मेसिन हो र थाइरोइडहरूदेखि लिएर ट्युमर मार्करहरूको रिपोर्ट विदिन 1 आवरमा हामीले चाहिँ पेसेन्टलाई दिन सक्छौँ। हिस्टोप्याथोलोजी पश्चिम नेपालमै प्राइभेट सेक्टरमा सबैभन्दा पहिले हिस्टोप्याथोलोजी सेटअप गर्ने ल्याब नेसनल प्याथ ल्याब। हामीले सुरुदेखि नै 2069 सालदेखि नै हिस्टोप्याथोलोजी सेवा दिइरहेका छौँ। साथसाथै कलेक्सन सेन्टरहरू, अब कलेक्सन सेन्टर सबै ठाउँमा ल्याब त सञ्चालन गर्न सकिँदैन, विकट एरियाहरू छ, विकट जिल्लाहरू छ। त्यो विकट जिल्लाहरूमा हामीले पेसेन्ट केयर सेन्टरहरू राखेको छौँ। पेसेन्ट केयर सेन्टर भन्नाले त्यहाँ चाहिँ हाम्रो अथराइज सर्भिस सेन्टर हुन्छ। त्यहाँ बिरामीहरू आएर, जस्तो अब थाइरोइडको जाँच त गुल्मीमा हुँदैन, अर्घाखाँचीमा हुँदैन, पाल्पामा हुँदैन, त्यो ठाउँबाट चाहिँ बिरामीहरू हाम्रो सेन्टरमा आएर रगत दिने र त्यो रगतलाई चाहिँ नेसनल प्याथ ल्याब बुटोलमै पठाएर अनि त्यसपछि अनलाइनको माध्यमबाट रिपोर्टहरू दिने गरिरहेछ। हाम्रो अहिले नेपालमा, वेस्टर्न नेपालमा 22वटा कलेक्सन सेन्टरहरू रहेको छ। यति भन्दै म आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ नेसनल प्याथ ल्याब बुटोलका प्रमुख पवन जोशीजीलाई। अब प्रेजेन्टेसनको लागि म निम्त्याउन चाहन्छु डाक्टर समीर गौतम।
धन्यवाद सन्दीप श्रेष्ठज्यू। म अहिले यसै बुटवल सहरको रामनगर बेस क्याम्प नजिक भनिन्छ, त्यहाँ अवस्थित एउटा मुटु अस्पताल, सुरुवातमा मुटु अस्पतालको रूपमा स्थापित, तर अहिले बिस्तारै मल्टी स्पेसियालिटी हस्पिटल बन्ने तर्खरमा रहेको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा अहिले कार्यरत छु। अहिले मुटु रोगको चर्चा हुँदा एउटा नाम सबैको जिब्रोमा जोडिन्छ, शहीद गङ्गालाल मुटु रोग अस्पताल बाँसबारी। शहीद गङ्गालाल बाहेक हामीले देख्न सक्छौँ मनमोहन टिचिङ अस्पतालमा पनि एउटा छुट्टै मुटु रोग र शल्य चिकित्सा सम्बन्धी विभाग छ। अहिले प्राइभेट अथवा सेमी प्राइभेट तरिकाले विभिन्न अस्पतालहरू छन्, ग्रान्डी, नर्भिक, त्यस्तै बयोदा र धुलीखेल। यिनीहरूको नाम राख्नुको उद्देश्य यो हो कि कार्डियोलोजी सम्बन्धी आजकल दुई थरी सुविधा मानिन्छ, एउटा नन इन्भेसिभ र इन्भेसिभ। इन्भेसिभ सेवामा एन्जियोप्लास्टी लगायतका सेवाहरू पनि सञ्चालन गर्न सकिने क्याथ ल्याबको आवश्यकता पर्ने हुनाले त्यो भएका अस्पतालहरूको लिस्ट यो देखिन्छ। र मुटु रोग सम्बन्धी सेवा दिने अस्पतालहरू धेरै छन्। हाम्रै पेरिफेरीको कुरा गर्यो भने पनि अब एउटा हाम्रो अस्पताल मुटु अस्पतालको नामले कम्युनिटी समुदायबाट सञ्चालित अस्पताल अथवा समुदायको डोनेसनमा सञ्चालित अस्पताल हो यो। यसले अहिले नन इन्भेसिभ फेसिलिटी भनेर क्याथ ल्याब चाहिने बाहेकका अरू सुविधाहरू दिने गर्दछ। विभिन्न तरिकाले मुटु सम्बन्धी सेवा त बिरामीहरूले पाइराख्नु भएकै छ। अब मुटुको कुन कुन सेवा हामीले दिइराखेका छौँ भन्दाखेरि ECG उपलब्ध छ, दुईवटा इकोकार्डियोग्राफी मेसिनहरू छ, त्यस्तै ट्रेडमिल टेस्ट हामीले गर्ने गरेका छौँ। Blood pressure, ambulatory blood pressure measurement भन्छ, यो एउटा ब्लड प्रेसर नाप्ने यन्त्र लगाएर मान्छेलाई घुमाउने, 24 घण्टामा एभरेज कति रहन्छ, बढ्दा कतिसम्म पुग्छ, घट्दा कतिसम्म पुग्छ, यस्तो चाहिँ धेरैजसो महत्त्वपूर्ण। कसै कसैले भन्नुहुन्छ हस्पिटलमा आएपछि मेरो धड्कन बढ्छ, प्रेसर पनि बढ्छ, घरमा त राम्रै हुन्छ। यस्तो स्थितिमा जसको चाहिँ फ्लक्चुएसन बढी हुन्छ, आत्तिने बानी हुन्छ अथवा कहिलेकाहीँ परिस्थितिहरूले गर्दा बढेको छ, यो लाभदायक हुन्छ। त्यस्तै मुटुको चाल सम्बन्धी गडबडीहरू, जसरी ECG गर्दा केही सेकेन्डको ECG अथवा मुटुको धड्कन रेकर्ड हुन्छ, त्यस्तै पुरा 24 घण्टाको ECG record गरेर त्यसलाई धड्कन सम्बन्धी गडबडीहरू पत्ता लगाउने प्रविधिलाई होल्टर भनिन्छ। यी सेवाहरू अहिले हामी कहाँ उपलब्ध छन्। र भविष्यको के प्लान छ त? अब इमिडिएट प्लान एउटा क्याथ ल्याब ल्याउने, त्यसले गर्दा एन्जियोग्राफी, एन्जियोप्लास्टी र पेसमेकर राख्ने कामहरू यहीँ हुन सम्भव छ। त्यसबाहेक जसरी हामीले मृगौला र फोक्सोको सम्बन्धी सेवाहरू सञ्चालित गऱ्यौँ, त्यस्तै अरू सेवाहरू पनि सकियो भने बढाउँदै लाने र अपरेसन सम्बन्धी पनि सम्भावनालाई ख्याल गरेर एउटा कम्प्रिहेन्सिभ स्पेसलिटी केयर भन्छ। अहिले त अब मुटु अस्पतालकै नामले प्रचलित छ, तर भविष्यमा चाहिँ मल्टी स्पेसलिटी हस्पिटल बनाउने हाम्रो उद्देश्य छ र यसमा यहाँहरू सबैको साथ र सबैको लगनशीलता भयो भने हामी सफल हुनेछौँ भनेर प्रतिबद्धता जनाउँदै र यहाँहरूको सबैको स्वस्थ मुटुको कामना गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद गौतम बुद्ध हस्पिटलका हस्पिटल डाइरेक्टर तथा कार्डियोलोजिस्ट डाक्टर समीर गौतमज्यूलाई। लायन्स क्लबद्वारा सञ्चालित बुटोल आँखा अस्पतालका चिकित्सक हुनुहुन्छ डाक्टर उपेन्द्र भारी हुनुहुन्छ। संस्थागत हिसाबले त्यहाँ कसरी सेवा प्रदान गरिएको छ यो विषयमा आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपज्यू। म चाहिँ अप्थाल्मोलोजिस्ट बुटोल लायन्स आँखा आई हस्पिटलबाट। पहिला यो बुटोलमा आँखा सम्बन्धी सेवा नभएको हुँदाखेरि लोकल लायन्सहरू र समाजसेवीहरू मिलेर यहाँ पनि आँखा सम्बन्धी सेवा सुरु गर्न पर्यो भनेर 1996मा एउटा लायन्स आई केयर सेन्टर भनेर स्थापना गर्नुभएको र त्यहाँ चाहिँ पछि लुम्बिनी आई इन्स्टिट्युटसँग सहकार्य गरेर 2004देखि चाहिँ त्यति बेला महेन्द्रनारायण श्रेष्ठ लायन अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ त्यो समयदेखि चाहिँ निरन्तर अहिले सर्जरी पनि भइरहेको छ। र अहिले चाहिँ हालमा चाहिँ वार्षिक चाहिँ हाम्रो कहाँ 53,000 OPD हुन्छ भने 2,000 चाहिँ सर्जरी भइरहेको छ। त्यसमध्ये चाहिँ 1,200 चाहिँ क्याट्र्याक्ट सर्जरी हुन्छ र अरूहरूमा माइनर सर्जरी, आँखाभित्र परेको आँखाको मासु लागेको टेरिजियम, यिनीहरू सबै सर्जरी भइरहेको छ। र आँखा सम्बन्धी हामीका चाहिँ सबै सेवाहरू छन्, रिफ्र्याक्सनदेखि लिएर क्याट्र्याक्ट स्क्रिनिङ, ग्लाउकोमा स्क्रिनिङ र तर हामीसँग त्यो सर्जरी चाहिँ हुँदैन। ग्लाउकोमा चाहिँ अब मेडिसिनबाट क्योर दिन्छौँ, त्यसपछि भएन भने चाहिँ सर्जरीको लागि चाहिँ हामी भैरहवामा चाहिँ रिफर गर्छौँ। त्यस्तै अब डायबिटिक रेटिनोप्याथीहरू पनि सबै हाम्रो कहाँ जाँचहरू चाहिँ हुन्छ र त्यसमा यदि लेजर ट्रिटमेन्टहरू त्यो फर्दर सर्जरी गर्नु पर्यो भने चाहिँ हामी भैरहवा चाहिँ रिफर गरिरहेका छौँ। हाम्रो पनि अब यो सामुदायिक हस्पिटल भएको हुँदाखेरि सरकारबाट कुनै बजेट नआउने हुँदाखेरि अहिले हाम्रो हस्पिटल चाहिँ हस्पिटलमै आएका बिरामीहरू र सर्जरीहरूबाट चलिरहेको छ। र अब फर्दर पनि अब हामीले यो हस्पिटलमा बिस्तारै अब अहिले आधुनिक ऊ अनुसार फेको सर्जरी र अरू अरू पनि गरेर अब सेवाहरू विस्तार गर्ने हामी अब प्लानमा छौँ। यति भन्दै म अब अहिले धेरै नै अब लामो भइसकेको छ, आफ्नो छोटो मन्तव्य अब यहीँ गर्छु। धन्यवाद।
दर्शकहरू, स्वास्थ्य दर्पण मिडिया भरतपुरले भैरवा, पाल्पा र बुटोलमा रहनुभएका चिकित्सकहरू र स्वास्थ्य क्षेत्रमा आबद्ध व्यक्तित्वहरू मार्फत त्यहाँ भएका स्वास्थ्य सेवा र शिक्षाका विकासका कुराहरूलाई हामीले प्रस्तुत गर्यौं। आजको प्रस्तुति यही टुङ्ग्याउँछौँ। यहाँहरूले हेरेर साथ दिनुभयो, दर्शकप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056528484, 98450 52384।